20 रुपियाँ रहेको छ। 20 रुपियाँले के के खाइन्छ? उता केटाले बोलाइरहेछ कि 20 रुपियाँ, 20 रुपियाँ मात्र पैसा बोकेर म चाहिँ दोकान हिँडेको। हेर्न सक्न हिँडेको। यता फुच्चे उहाँले मादरचुटको बच्चा, म चाहिँ यता फुच्चे भाइको थोरै इन्टरभ्यू लिउँ न त, के हुँदो रहेछ। यता छ भर्खर यो चाहिँ परीक्षा दिएर आएको। कस्तो भयो तेरो परीक्षा?
एकदम राम्रो।
राम्रै भयो। लुरे सर यता, यही हो लुरे सरको घर चाहिँ। ओए बदर गएपछि एक दुई कार्टन बियर नखाइ त फर्किने चलन छैन। So hello everyone, welcome to my new vlog. हजुरहरूलाई स्वागत छ मेरो आजको भिडियोमा। अनि के छ, हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आजको हाम्रो भिडियो चाहिँ कस्तो रहेको छ भन्दाखेरि एकदमै रमाइलो र फन्नी टाइपको हुनेछ। हेर्दै जाऊँ है त गाइज, let's go. म चाहिँ दोकान हिँड्न लागेको। टक्कले उता केटाहरूले बोलाइरहेछ। पैसा कति छ मेरो? त पनि जाने दोकान, तर तँलाई दाइले ठोक्छ होला। रिचार्ज पैसा चाहिँ गाइज, टक्कले हाम्रो पैसा चाहिँ 20 रुपियाँ रहेको छ। 20 रुपियाँले के के खाइन्छ? उता केटाले बोलाइरहेछ कि 20 रुपियाँ, 20 रुपियाँ मात्र पैसा बोकेर म चाहिँ दोकान हिँडेको। हेर्न सक्नुहुन्छ, 20 रुपियाँले आज म पुरै दोकान नै उठाइदिन्छु। हेर्दै जाऊँ कस्तो हुँदो रहेछ। ऊ माथि हो दोकान घर चाहिँ, हामी जाने घर चाहिँ हाम्रो लुरे बोर्डरको घर। उता लुरेले त बोलाइरहेछ। यस्तो बाटोमा हामी चाहिँ भर्खर पानी परेर शीतल लागेको छ। 10-20 रुपियाँ पैसा बोकेर म चाहिँ हिँडेको, दुईजना हिँडेको। यता फुच्चे उहाँले मादरचुटको बच्चा, म चाहिँ यता। हाम्रो फुच्चे भाइको थोरै इन्टरभ्यू लिउँ न त, के हुँदो रहेछ। यता छ भर्खर यो चाहिँ परीक्षा दिएर आएको। कस्तो भयो तेरो परीक्षा?
एकदम राम्रो।
राम्रै भयो। ए, पास भइन्छ?
ए, मजाले।
यो चाहिँ हाम्रो लुरे सरको भाइ हो होइन। हिँडेको हाम्रो केटा पनि पसल जानु भन्दै थियो र दुवैजना हिँडेको। 20 रुपियाँ पैसा मात्र छ। तँसँग छ पैसा? छ भने दे त, रिचार्ज हाल्नु पऱ्यो क्या, रिचार्ज नहाली भएन। यता चाहिँ हाम्रो सानो फुच्ची बुनु काली के गरेको? बाटो यस्तो छ कि चप्पल सप्पल लगाएर हिँडेको। आखिरमा इन्टरभ्यू पनि मैले लिइसकेको। कुन विषय भयो अरे आज? राम्रै भयो। पार्टी खुवाउने होइन इङ्ग्लिसमा पास भयो भने?
खै।
यो चाहिँ इङ्ग्लिसमा पास भयो अरे र मलाई पार्टी खुवाउन लगिरहेछ पसलतिर। लुरे सर यता, यही हो लुरे सरको घर चाहिँ। ओए बदर ओए
यो।
खोइ जाम है, जाने होइन? केटा चाहिँ तलतिर गएको रहेछ। हामी चाहिँ मस्तले अब एकछिन आया पर्खिनु भनेको, पर्खेपछि सँगै दोकान जानु भनेको। लुरे बोर्डर त ए के भन्छ, लुरे बोर्डरलाई पर्खिँदा पर्खिँदा थाकिसकेँ। के त अझै पनि आएको छैन। कति बेला आएपछि गइन्छ थाहा छैन। अब चाहिँ आउन लागेको छ, पर्खिँदै बसेको। र हाम्रो केटा आइसक्यो क्या, अगाडि पनि लागिसक्यो। हामी चाहिँ यता जाँदैछु। अब गएपछि एक दुई कार्टन बियर नखाइ त फर्किने चलन छैन, होइन सर? बियर नखाइ फर्किनै मन लाग्दैन बल्ल गएपछि। गएपछि साउनीलाई एकचोटि के भन्छ जिस्काउनु त भएन, तर हाम्रो लुरे बोर्डरले त जिस्काउनु पनि बेर लाउँदैन। म चाहिँ पछि पछि जिस्काउनु पर्यो, तर अलिकति आइहाल्यो नतान पसलमा। हजुर, आज पनि केटाहरूले पावर ब्याङ्क नलिएको ए नलिएको था राम्रो चार्ज गरेर ल्याउँछ होला। गाउँघरतिर भिडियो बनाउँदै बस्यो, कामै छैन कि। भर्खर यति बेलै उठेर फेरि डुल्न हिँडेको गाउँघरतिर। बाटो चाहिँ निकै राम्रो छ। आज चाहिँ यस्तो छ, मौसम पनि अलिक बबालै छ। अब दोकान हजुर, भोक भात खाएको होला कि नखाएको आज? लु, म पनि घरमा गएर कसको भाग रहेछ डुल्टी आएँ। पसल पसल यस्तो भिडियो बनाउनु चाहिँ लास्टै क्यामेरा समात्नु गाह्रो हुँदैछ। ए हाम्रो गाउँ चाहिँ यस्तो छ कि कैयाकुरी भनेर यसलाई चिनिन्छ जस्तो लाग्छ मलाई चाहिँ। फेरि पनि गाइज हामी हिँडिसकेको, अलिकति टाढै छ दोकान भनौँ न, घरदेखि हिँडेर 5 मिनट 10 मिनट जति लाग्छ होला पुग्नु दोकानमा। नडुली पनि मन चित्तै बुझ्दैन, डुल्नै पर्यो गाउँघरतिर भए पनि। अब खासै टाढो हिँड्ने बानी छैन, मान्छे अहिलेसम्म बच्चै छ। बच्चा भएपछि घरदेखि हिँड्नै नदिँदो रहेछ, त्यसैले गाउँघरतिरै थचारेर बस्यो। अब चाहिँ पुगेको, दोकानमा पुगेको। यही हो दोकान घर चाहिँ। कस्तो हुन्छ रहेछ भिडियो हेर्दै जाउँ। हामी चाहिँ यही खानु आएको, केटाहरूले मोसाइरहेछ। म पनि खाएर लङ्गाले मर्नु आँट्यो। हामी चाहिँ चटपटे सटपटे खाएर फर्केको केटाहरूसँग। चक्लेटहरू किनियो, खाइयो, रमाइलो गरियो। कति वर्षपछि दोकान आएको नि त आज। केटाहरूले चाउचाउ कार्टनै उठाएर हिँड्यो। म चाहिँ के पो चक्लेट बोकेर हिँड्दैछु। हजुर, फाइदा नाफा ए कतिको किनेको? 20 रुपियाँ कति? 60 गोटा आयो। कति घाटा पनि खानु होइन, कहिले काहीँ त यसो नाफा पनि खानुपर्छ नि त। यो हाम्रो महाकाल के बोक्दैछस्? यता फर्केर बोल, के बोकेको? कतिवटा छ? एक कार्टुन होइन? यता लुरे, यता महाकाल, यता माई माने म होइन, म चिन्नु नै हुन्छ होला।
झारक कापाङले। अनि ल, अब घर पुग्न लागेको। घरमा त के भिडियो बनाउनु, थोत्रे छ घर, लाज लाग्छ। आजको भिडियो यति नै। कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नभुल्नु होला। फेरि फेरि पनि यस्तै भिडियो आउँछ, तपाईँहरूले सपोर्ट गर्नुभयो भने, नत्र मलाई पनि रहरै लाग्दैन भिडियो बनाउनु। ल, यति भन्दै आजको भिडियो यति नै। नेक्स्ट टाइम भेटौँला। Bye bye.